कति सानो पाठो हेर्न सक्नुहुन्छ गाइज, यो भेडाको बच्चा हो, हेर्नु न कति सानो छ, कति दिनको भयो यो। अनि पर्न लागिसक्यो गाइज, कस्तो राम्रो भ्यू देखेको हेर्न सक्नुहुन्छ यता। यो चाहिँ यसरी खाने अरे गाइज, म खाएर देखाउँछु। यस्तो हुँदो रहेछ।
मलाई नदेखाउनु न।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबजना आरामै हुनुहुन्छ होला साथीहरू।
ह्याप्पी।
ल मेरो टुकुलाई पनि हेर्नुहोस् गाइज, टुकुले चाहिँ आज मम्मीको टोपी लगाएकी छिन्, लगाउने के टुकुलाई मनपर्छ। अनि टुकुले चाहिँ झोला देखाउँछिन्। झोलामा के छ छोरो, के राखे छोरो झोलामा, खै देखाउ त, देखाउ त के छ। अनि अहिले चाहिँ म पसल जानु पर्ला भनेको थिएँ कि, अनि त्यही भएर टुकु चाहिँ यहाँ रेडी अवस्थामा मेरो पछि लाग्नको लागि रेडी अवस्थामा बसिन् कि झोला निकालेर। छोरो हामी कहाँ जाने हो? घर भन्छन्। घर भन्न भए के आउन कि कहाँ जाने हो, कसैले कहाँ हिँडेको भनेर सोधे पनि अनि घर भन्छन्। टुकु बेबी तिम्रो नाम के हो? तिम्रो नाम के हो ल भनिदेऊ, तिम्रो नाम के हो? रोज होला के अरे, टुकुको नाम चाहिँ रोज हो। अनि टुकुलाई फेरि नोज भनेको पनि थाहा छ। अनि अब उसलाई चाहिँ रोज भन्दा नोज जस्तो लाग्छ होला नि त, नोज खड्का रे। तिम्रो नाम के हो? हाय हाय कितना प्यारा नाम। हजुर
पैसा नलाई ल लोज त्यहाँ मासु नि आऊ, लोजलाई मासु मनपर्छ
पैसासम्म त ल छोरो। अनि टुकुलाई चाहिँ मासु मनपर्छ, मेरो छोरी चाहिँ मासु लभर हो कि गाइज। अनि बिरामी थियो नि त यत्रो दिनसम्म, अनि आज 4 दिन भयो ज्वरो आएको, आज चाहिँ अलि बिसेक भएको छ।
मासु नभए मान्दैन नि ल।
अनि त्यही भएर उसले मासु खाने मासु खाने भनेर अनि दिनको लागि पसल जानु लाग्यो।
मासु आयो है, बिहान आउनु दोकानमा आमा चाहिँ
बेबी तिमी आमासँग बस ल, यहीँ बस बाई। ती ठुलो टोपी लगाएर
आइसक्यो लैजा।
बाई। आँखा पनि छ, आँखा पनि छोप्दै टोपी। कहाँ जाने हो, कहाँ जाने हो र? हेर्नु गाइस, मान्छेभन्दा ठुलो टोपी लगाएर अझ ए भगवान् सपिङ ब्याग निकालेर साँझ पर्न लाग्यो गाइज। आजको भ्लग चाहिँ को सुरुवात चाहिँ कति बज्यो? 5 बजिसक्यो होला। ए भगवान् 4:30 बजिसकेको छ, तर कति छिटो रात परिसकेको के। म तपाईँलाई हाम्रो गाउँको सिन देखाउँदै, भ्यू देखाउँदै देखाउँदै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलोबा हुनुहुन्छ, ठुलोबा हुनुहुन्छ उहाँ चाहिँ, अनि बस्नुभएको छ ठुलोबा। ठुलोबाको घरमा यति धेरै सुन्तला बालेको हेर्न सक्नुहुन्छ। ल हिँड छोरो, टोपी अलि माथि सर न, अनि मम्मीको टोपी मनपर्छ तिमीलाई। अनि हेर्न सक्नुहुन्छ यो हो हाम्रो पसल जाने बाटो। ल बेबी आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, गुड। ओहो को हो यो?
ए यो दिदी दिनदिन भला गाउनुहुन्छ।
नाम के हो? चिनेन मलाई, भुलिस।
किन निस्मा दिदी
को हो त म? हो अनि किन त खाली खुट्टा हिँडेको? चप्पल खै
माथि गाडी चका
किन खोलेको त माथि?
भला गाउँदैन गो टाइम भएको र
पसलमा के लिएर आएकोस्?
एक टुकुलाई दिनु, यो भित्रको खाने हो कि यो बाहिरको प्लास्टिक यो खानु हजुरले।
के हो यस्तो डन्डी जस्तो, डन्डी जस्तो चक्लेट हो अरे क्या यो चक्लेट।
टुक्को त राम्रै छ नि।
यो चाहिँ यसरी खाने अरे गाइज, म खाएर देखाउँछु। यस्तो हुँदो रहेछ
मलाई नदेखाउनु न। निस्मा दिदीको भला हेरौँलाई।
त्यो यस्तो यो
हेलो हेलो भन्ने
भ्लगमा गएर हेर्छु, प्याकेटभित्र आउँछ।
10को
मिठो हुँदो रहेछ त।
टुकुले सरै हिँड्नु भयो। आऊ का मामा काका मामा ल खाऊ पछि देऊ मम्मीलाई,
ल छोरो खाऊ, ल पैसा ल्याऊ मामुलाई, ल त आँगा बार, ल मामाले ल्याइदियो, खाऊ ल पैसा ल्याऊ समात्छिन् आफै।
पछि देऊ। यो सपिङ ब्याग सामान है
ल गाइज हामी चाहिँ पसलतिर लाग्यो है।
भन
होइन त सुन्तला पाकेर पहिले भएको,
आमा
तर यहाँको गाउँको सुन्तला हरियो नै भए पनि गुलियो भएको हुन्छ कि भित्रबाट बोक्रा पहेँलो नभए पनि। यहीँ छु हो, यहाँ हेर्न सक्नुहुन्छ गाइज, जति रमाइलो रहेछ यहाँ त।
आयो भन
पराल धान धान झाटेर पनि यहाँ ठुलो बाले पराल पनि लगाइसक्नु भएको छ आँगनतिर।
बा भन म त कति हाल्ने अहिले ओ यहाँ आउनु त बिहान, यहाँ आउनु त
तिम्रो यहाँ पराल खेल्न आएको हौ?
बिहान।
ल हेर पराल खेलेको सबै।
आज त भन्न भएन।
यो हो टाइगर। अनि गाइज यो फुल छ नि जुन यो फुल चाहिँ अहिले साँझमा अँध्यारो भन्ने बेलामा चाहिँ कस्तो महँगो बसाउँछ कि राम्रोसँग यो फक्रिन्छ।
अहिले 5 बजी आउँछ।
यसलाई के फुल भन्छन् कमेन्ट गर्नु होला है त।
मिसा दिदी लानु त लानु।
यहीँ खेल्ने होस्। टुक्को आऊ जाम दोकान जाने। ल जाम हिँड हिँड। हामी चाहिँ ऊ माथि जाने हो, माथि होइन टुक्कु हो के? कहाँ जाने हो छोरो? यता हेर्नुहोस् त। ल हिँड। त्यो सेतो गुलाब हेर्नु न कस्तो राम्रो छ। यो गुलाब चाहिँ मलाई व्हाइट कलरको कस्तो राम्रो लाग्छ कि, हेर्नु न कस्तो राम्रो फुलेको है। वाउ। यता बाबु यता कता होला फेरि माथि माथि। यता पसल हो भन्ने पनि थाहा छ। यता यता गाइस हेर्न सक्नुहुन्छ यहाँ लियो छ। यसको आँखा चाहिँ कति राम्रो छ र भुक्छ कि हौँ गर्छ कि क्यामेरा देखाउने भने आऊ छोरो। अनि सातो खान पनि बेर छैन। हामी फाइनल्ली यहाँ पसलमा आइसक्यो। आऊ आऊ आऊ। म्याउ प्याउ गरे हेर्न सक्नुहुन्छ गाइस चाहिँ यो पसल। हाम्रो मन्जु आन्टी हुनुहुन्छ, उहाँ चाहिँ मासु काट्दैन आन्टी। आऊ आऊ। हेर्न सक्नुहुन्छ यताको भ्यू। काउली खेती, गोपी हेर्नु न कस्तो राम्रो छ यो तलतिर माइलो भएको फुलहरू। अब साँझ पनि पर्न लागिसक्यो गाइज, कस्तो राम्रो भ्यू देखेको हेर्न सक्नुहुन्छ यता। गाइज हाम्रो मासु पनि काटिदिनु भयो आन्टीले, रेडी भयो। अब टुकुलाई चिज बल दिनु त आन्टी, एउटा चिज बल खाऊ है, मिठी त खाने होइन, काँसो लाग्छ। बिरामी भइछिन् मेरो टुकु।
के दिने रे?
चिज बल
हो, के खाने हो रे टिपुले? चिज बल भन न, चिज बल भन क्या।
झोलामा हाल ल, आफ्नो झोला लिएर आइछौ त। ल गुड, ल झोलामा हाल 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 ल जाम रे न। अब जाम रे आन्टी बस्ने।
हान्नु त्यहाँ।
ल जाम जाम। गाइस कति क्युट छ यो भेडाको बच्चा, कति सानो। म त कति सेतो यो त बाख्राको भनेको त्यो भेडाको बच्चा रहेछ। टुकु फेरि डराएर भागेर यसलाई देखेर। कति सानो पाठो हेर्न सक्नुहुन्छ गाइस, यो भेडाको बच्चा हो। हेर्नु न कति सानो छ, कति दिनको भयो यो। मेरो टोको डरायो, डराएर यसलाई देखेर कति क्युट छ। सो गाइस अब चाहिँ राति परिसक्यो, मेरो टुकु यहाँ खेल्दैछ, हेर्न सक्नुहुन्छ गाइस। अँध्यारो पाक्दैछ, मम्मीले पकाउँदै हुनुहुन्छ भित्र। अनि मम्मी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मैले कान्छ छोरो यी मैले खाना
ओ नाकमा फेरि भेडो
बच्चा
फालिदिनु त,
नहाँसियान यो
रुगा पाकेको बल्ल मेरो टुकुको यस्तो भएको थियो क्या 4 दिनसम्म होइन, बल्ल बल्ल आज मेरो बेबी त अलि। ल गाइस टुकुले फाइनली मासु खाँदैछिन् ल आफै। नखाउ छोरो, मिठो छ मासु। त्यो त छालो रहेछ, अर्को खाउ न, अर्को खाउ न। ल गाइस टुकुले आफै आफै खाँदैछिन् नि त। गुड। आज कति दिनमा मेरो छोरोले खाना खाएको।
हस् त गाइज, खानापिना भइसक्यो। अब चाहिँ हाम्रो सुत्ने बेला भएको छ। हेर्न सक्नुहुन्छ, मम्मीले चाहिँ मलाई एउटा बेलाउती लिएर दिनुभएको थियो। अनि टुकुलाई एकदमै मनपर्छ कि बेलाउती, अनि टुकुले पनि खाइन्। बिरामी भएको बेलामा भन नि खोकी लागेको बेलामा दिन हुन्न भन्छन् है, तर टुकुले चाहिँ खान्छन् कि मैले दिन्छु होइन। धेरै त दिन्न, थोरै फलफुलले चिसो लाग्छ होला जस्तो लाग्दैन कि मलाई। टुकुको फेभरेट हो कि बेलाउती चाहिँ, होइन टुकु? मनपर्छ, मिठो छ। हेर्नु न कति खुसी हुन्छ मेरो बेबी। चाहिँ हेर्न सक्नुहुन्छ, तुलसी पत्ताको पानी हो। अनि अब सुत्ने बेलामा टुकुलाई खुवाएर सुताउने, आफै पनि खान्छ कि टुकुले आजकल त। सुरु सुरुमा एक दुई दिन चाहिँ कस्तो नखरा गरेको थिइन् न, आजकल त आफै खान्छन्। गुड। अनि हस् त गाइज, आजलाई यति नै। फेरि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि हेर्दै जानुहोला, यसरी नै धेरै धेरै माया दिँदै जानुहोला guys. Bye bye, good night, bye bye.